नमस्कार, आजको विज्ञानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा विश्व जगतमा विज्ञानका क्षेत्रमा भएका नयाँ र रोचक तथ्यहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा पनि त्यो क्रम जारी नै छ। अब भने कार्यक्रमको सुरुवाततर्फ लागौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। मङ्गल ग्रह लगायत अन्तरिक्षका टाढा दूरीका यात्राहरू अब सहज हुने भएको छ। वैज्ञानिकहरूले कम इन्धनको प्रयोगबाट नै उच्च ऊर्जा निकाल्न सक्ने इन्धन विकास गरेका छन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। वैज्ञानिक अनुसन्धानको सीमा पृथ्वीमा मात्रै सीमित छैन, यो ब्रह्माण्डको टाढाको दूरीसम्म फैलिएको छ। सो अध्ययनको लागि विभिन्न अन्तरिक्ष यानहरू ब्रह्माण्डमा पठाइने गरिन्छ। यी यानहरू सञ्चालन गर्नका लागि कम इन्धन प्रयोगबाट नै अत्याधिक ऊर्जा उत्पादन गर्न सक्ने इन्धन प्रणाली आवश्यक हुन्छ। विशेष गरी मङ्गल ग्रह जस्तो लामो दूरीको यात्राका लागि यस्तो प्रविधि अपरिहार्य मानिन्छ। तर परम्परागत रकेट इन्धनहरूको ऊर्जा क्षमता सीमित भएकाले वैज्ञानिकहरू दशकौंदेखि नयाँ उच्च ऊर्जा यौगिकहरूको विकासमा जुटिरहेका छन्। यसै क्रममा अमेरिकाका अनुसन्धानकर्ताहरूले रकेट इन्धनका लागि अत्यन्त उच्च ऊर्जा क्षमता भएको बोरोन आधारित यौगिक विकास गर्न सफल भएका छन्। वैज्ञानिकहरूले म्याङ्गेनिज र बोरोन तत्त्वलाई विशेष प्रक्रियाद्वारा अत्यन्त छिटो तातो बनाएर र त्यसपछि तुरुन्तै चिस्याएर पहिलो पटक शुद्ध म्याङ्गेनिज डाइबोराइड तयार पारेका हुन्। नयाँ संश्लेषित यौगिक म्याङ्गेनिज डाइबोराइड तौलका आधारमा रकेट बुस्टरहरूमा प्रयोग हुने एल्युमिनियमभन्दा 20% भन्दा बढी ऊर्जाशील छ भने आयतनका आधारमा करिब 150% बढी ऊर्जाशील रहेको बताइएको छ। अत्याधिक ऊर्जाशील भए पनि यो निकै सुरक्षित छ, किनभने यो मट्टीतेल जस्ता प्रज्वलन कारकहरूसँग सम्पर्कमा आएपछि मात्र बल्दछ। यो बोरोन आधारित संरचना निकै बहुउपयोगी छ। माइकेल योङको प्रयोगशालामा गरिएको सम्बन्धित अनुसन्धानले यस यौगिकलाई गाडीका लागि अझ टिकाउ उत्प्रेरक परिवर्तक निर्माण गर्न तथा प्लास्टिक विघटन गर्ने उत्प्रेरकका रूपमा प्रयोग गर्न सकिने सम्भावना पनि देखाएको छ। उत्प्रेरक परिवर्तक गाडीमा प्रयोग गरिने एउटा त्यस्तो उपकरण हो जसले इन्धन जलाउँदा निस्कने हानिकारक ग्यासलाई कम हानिकारक बनाउँदछ। रकेट यानहरूमा स्थान अत्यन्त सीमित हुने गर्दछ। नयाँ यौगिक प्रयोग गरेर अझ प्रभावकारी इन्धन बन्न सके इन्धन भण्डारणका लागि कम स्थान चाहिनेछ, जसले अनुसन्धान उपकरण जस्ता सामग्रीका लागि थप ठाउँ उपलब्ध गराउनेछ। यसको अर्को महत्त्वपूर्ण विशेषता भनेको यसको ऊर्जा घनत्व हो। अनुसन्धानको नेतृत्व गरेका रसायनशास्त्री माइकेल युङले म्याङ्गेनिज डाइबोराइडको सानो आयतन र तौलको तुलनामा उच्च ऊर्जा रहेको बताएका छन्। म्याङ्गेनिज डाइबोराइडले प्रति आयतन धेरै ऊर्जा निकाल्छ, जुन एल्युमिनियम जस्ता सामान्य ठोस इन्धनभन्दा करिब 148% बढी हो। यही कारणले यसलाई भविष्यका अन्तरिक्ष प्रक्षेपण प्रणाली तथा मङ्गल ग्रहबाट फर्किने रकेटका लागि निकै उपयुक्त इन्धनका रूपमा लिइएको छ। बल्ने क्रममा बोरोनले अक्सिजनसँग स्थिर बन्धन बनाउने हुँदा यसबाट धेरै ऊर्जा निस्कने गर्दछ। वैज्ञानिकहरूले यसलाई अहिलेसम्म पत्ता लागेका ठोस इन्धनमध्ये सबैभन्दा उच्च ऊर्जा दिने पदार्थमध्ये एक मानेका छन्। बोरोनयुक्त यौगिकहरूसँग केही चुनौतीहरू पनि छन्। यी पदार्थहरूसँग काम गर्न गाह्रो हुन्छ किनकि तिनीहरू पूर्ण रूपमा बल्दैनन्। अमेरिका स्थित युनिभर्सिटी अफ क्यालिफोर्निया रिभरसाइडका पदार्थ वैज्ञानिक बोनिफेस फोक्वा भन्छन्, प्रज्वलनको क्रममा बोरोनका कणहरूको सतहमा बाक्लो तरल बोरोन अक्साइडको तह बन्ने गर्छ, जसले अक्सिजनलाई भित्र प्रवेश गर्न अवरोध गर्छ। यस अक्साइडको गल्ने र उम्लने तापक्रम निकै उच्च भएकाले आगो समात्ने प्रक्रिया ढिलो हुन्छ र कणहरू एक आपसमा टाँसिने समस्या बढ्ने हुँदा दहनको गति घट्छ। जल्ने क्रममा यसले म्याङ्गेनिज अक्साइडका साना कणहरू पनि उत्पादन गर्दछन्। यी कणहरूले समयसँगै रकेट इन्जनको नोजल अर्थात् त्यस्तो भाग जहाँबाट अत्यन्त तातो र उच्च दबावको ग्यास ठूलो गतिमा बाहिर निस्कन्छन्, त्यसलाई क्षति पुर्याउन सक्छ। त्यसैले यसको प्रभाव उपकरणको आयुमा पनि पर्ने देखिन्छ। म्याङ्गेनिज डाइबोराइड धेरै ऊर्जा भएको पदार्थ भए पनि यो आफै सजिलै जल्दैन। यसलाई जलाउन मटितेल जस्ता विशेष इन्धन चाहिन्छ। यो पदार्थ करिब 650 डिग्री सेल्सियस जति तापक्रममा मात्र जल्न सुरु गर्दछ। यो पदार्थमा केही समस्या भए पनि कम जोखिमयुक्त तथा कम स्रोत प्रयोग गरेर नै धेरै राम्रो परिणाम दिन सक्ने क्षमताका कारण यो भविष्यको भरपर्दो अन्तरिक्ष इन्धन बन्न सक्ने देखिएको छ। वातावरण मात्र नभई मानव सभ्यताका लागि पनि प्लास्टिक सङ्कट बन्दै गएको छ। तर अब यो समस्याबाट समाधानतर्फ रूपान्तरण हुने भएको छ। वैज्ञानिकहरूले सूर्यको प्रकाशबाट नै प्लास्टिकलाई इन्धनमा रूपान्तरण गर्न सक्ने प्रविधि विकास गरेका छन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। हरेक वर्ष मानिसद्वारा उत्पादित करोडौं टन प्लास्टिक फोहोर जमिन, नदी र महासागरमा थुप्रिँदै वातावरणका लागि गम्भीर सङ्कट बन्दै गएको छ। अर्कोतर्फ बढ्दो जनसङ्ख्यासँगै ऊर्जा र इन्धनको माग निरन्तर बढिरहेको छ भने जीवाश्म इन्धनबाट हुने प्रदूषणले पृथ्वीलाई झन जोखिमतर्फ धकेलिरहेको छ। यही कारण अहिले विश्वभर स्वच्छ र दिगो ऊर्जा स्रोतको खोजी तीव्र बनेको छ। तर अब यो समस्या समाधान हुने देखिएको छ। वैज्ञानिकहरूले यही प्लास्टिक फोहोरलाई समस्याबाट सम्भावनामा बदल्ने नयाँ उपाय फेला पारेका छन्। उनीहरूले केवल सूर्यको प्रकाश प्रयोग गरेर नै प्लास्टिक फोहोरलाई स्वच्छ र उपयोगी इन्धनमा रूपान्तरण गर्ने अत्याधुनिक प्रविधि विकास गरेका छन्। युनिभर्सिटी अफ एडिलाइडकी पीएचडी अनुसन्धानकर्ता जियाओ लुको नेतृत्वमा गरिएको नयाँ अनुसन्धानले सौर्य ऊर्जाबाट चल्ने प्रणालीहरूले प्लास्टिक फोहोरलाई हाइड्रोजन, कार्बनयुक्त ग्यासहरूको मिश्रण र अन्य औद्योगिक रसायनहरूमा कसरी रूपान्तरण गर्न सक्छन् भन्ने विषयको अध्ययन गरेको छ। केम क्याटालाइसिसमा प्रकाशित अध्ययनले कार्बन र हाइड्रोजनले भरिपूर्ण प्लास्टिकलाई केवल फोहोरको रूपमा नभई मूल्यवान स्रोतको रूपमा उपयोग गर्न सकिने देखाएको छ। वैज्ञानिकहरूले सौर्य प्रेरित प्रविधिमा काम गरेका छन्। यस प्रविधिमा विशेष प्रकारका प्रकाश संवेदनशील पदार्थ प्रकाश उत्प्रेरक प्रयोग गरिन्छ। सूर्यको प्रकाश पर्दा यी पदार्थहरूले प्लास्टिकलाई कम तापक्रममै टुक्राएर उपयोगी पदार्थमा रूपान्तरण गर्दछन्। यस प्रक्रियाबाट उत्पादन हुने हाइड्रोजनलाई भविष्यको स्वच्छ इन्धनको रूपमा लिइएको छ, किनकि यसको प्रयोगबाट वातावरणमा कुनै धुवाँ, प्रदूषण वा कार्बन डाइअक्साइड जस्ता हरितगृह ग्यासहरूको उत्सर्जन हुँदैन। साथै यस प्रक्रियाबाट उद्योगमा प्रयोग हुने अन्य महत्त्वपूर्ण रसायनहरू पनि उत्पादन गर्न सकिन्छ। वैज्ञानिकहरूका अनुसार प्लास्टिकलाई रासायनिक रूपमा विघटन गर्न सजिलो भएका कारण पानीबाट हाइड्रोजन निकाल्ने परम्परागत विधिको तुलनामा यो प्रक्रिया कम ऊर्जा खर्चिलो छ। जियाओ ग्वाङ दुवानका अनुसार पछिल्ला परीक्षणहरूमा वैज्ञानिकहरूले यस विधिबाट उच्च मात्रामा हाइड्रोजन उत्पादन गर्न सफलता पाएका छन्। साथै एसिटिक एसिड र डिजेलमा प्रयोग हुने हाइड्रोकार्बन समेत उत्पादन गरिएको छ। केही प्रणालीहरू लगातार 100 घण्टाभन्दा बढी सञ्चालनमा हुँदा पनि प्रभावकारी देखिएका छन्। यो प्रविधि अझै पूर्ण रूपमा व्यावसायिक प्रयोगका लागि आइसकेको भने छैन। यस प्रविधिका लागि सबैभन्दा ठूलो चुनौती प्लास्टिक फोहोरको विविधता बनेको छ। विभिन्न प्रकारका प्लास्टिक र त्यसमा मिसिएको रङ तथा रसायनहरूले रूपान्तरण प्रक्रियालाई प्रभावित गर्न सक्छन्। त्यसैले प्लास्टिकलाई सही तरिकाले छुट्याउने र पूर्व प्रशोधन गर्ने प्रणाली आवश्यक हुन्छ। अर्को चुनौती अझ बलियो र टिकाउ प्रकाश उत्प्रेरक विकास गर्नु बनेको छ। अन्तिम उत्पादनहरू छुट्याउनु अझै पनि कठिन छ। यो प्रक्रियाले ग्यास र तरल पदार्थहरूको मिश्रण उत्पादन गर्छ, जसलाई छुट्याई शुद्ध बनाउन धेरै ऊर्जा आवश्यक पर्छ, जसका कारण यो प्रविधिलाई पूर्ण रूपमा वातावरण मैत्री र किफायती बनाउन चुनौतीपूर्ण भइरहेको छ। यी समस्याहरू समाधान गर्न अनुसन्धानकर्ताहरूले त्यस्तो एकीकृत योजना प्रस्ताव गरेका छन्, जसले क्याटलिस्ट डिजाइन, रियाक्टर इन्जिनियरिङ र सम्पूर्ण प्रणालीलाई अझ प्रभावकारी बनाउनेछ।
नयाँ विचार निरन्तर प्रवाह हुने रियाक्टरहरूको प्रयोग, सौर्य ऊर्जा र ताप वा विद्युतलाई संयोजन गर्ने प्रणालीहरू र प्रक्रियालाई अझ प्रभावकारी बनाउन राम्रो निगरानी प्रणाली विकासमा केन्द्रित छन्। टोलीले यो प्रविधिलाई विस्तार गर्ने बाटो पनि प्रस्तुत गरेको छ। वैज्ञानिक लुका अनुसार यो एक रोमाञ्चक र द्रुत रूपमा विकसित भइरहेको क्षेत्र हो। यदि यो प्रविधि सफल रूपमा ठूलो स्तरमा प्रयोगमा आयो भने आज हाम्रो वातावरणका लागि समस्या बनेको प्लास्टिक फोहोर भोलि स्वच्छ ऊर्जाको महत्त्वपूर्ण स्रोत बन्न सक्छ। यसले एकैसाथ प्लास्टिक प्रदूषण घटाउने मात्र नभएर जीवाश्म इन्धनमा निर्भरता कम गर्दै विश्वलाई कम कार्बन भविष्यतर्फ अघि बढाउन पनि मद्दत गर्न सक्नेछ। विज्ञान र प्रविधिको शक्तिशाली आविष्कार एआई अर्थात् कृत्रिम बुद्धिमत्ता वरदान हो कि अभिशाप? मानव सभ्यतामा एआईद्वारा निर्मित हुन सक्ने जैविक हतियारको त्रास कतिको जायज छ त? जानौँ यो रिपोर्टबाट। विज्ञान र प्रविधिको एउटा शक्तिशाली आविष्कार कृत्रिम बुद्धिमत्ता अर्थात् एआई अहिलेको समयमा सबैभन्दा धेरै चर्चा भइरहेको प्रविधि हो। केही वर्ष अघिसम्म केवल विज्ञान तथा चलचित्रमा देखिने प्रविधि अहिले हाम्रो वास्तविक जीवनको हिस्सा बनिसकेको छ। मोबाइल फोनदेखि लिएर सामाजिक सञ्जाल, अस्पतालदेखि ब्याङ्कसम्म एआईको प्रयोग तीव्र रूपमा बढिरहेको छ। पहिले कम्प्युटरहरू केवल मानिसले दिएको आदेश पालना गर्ने मेसिन मात्र थिए, तर अहिले एआईले मानिस जस्तै सिक्न, जानकारी विश्लेषण गर्न, निर्णय लिन र समस्याको समाधान खोज्न सक्ने क्षमता विकास गरिरहेको छ। यही कारणले एआईलाई 21औं शताब्दीको सबैभन्दा शक्तिशाली प्रविधिमध्ये एक मानिन्छ। विशेष गरी चिकित्सा क्षेत्रमा एआईले ठूलो परिवर्तन ल्याइरहेको छ। क्यान्सर, मुटुरोग, न्युरोलोजिकल रोग जस्ता जटिल रोगहरू छिटो पहिचान गर्न, नयाँ औषधि विकास गर्न र उपचार विधि सुधार्न एआई प्रयोग भइरहेको छ। वैज्ञानिकहरूले खोप अनुसन्धान, नयाँ औषधिको खोज र रोग फैलिने सम्भावनाको पूर्वानुमानमा समेत एआईको सहयोग लिन थालिसकेका छन्। तर जति ठूलो एआईको उपयोगको सम्भावना छ, त्यति नै ठूलो चिन्ता पनि बढ्न थालेको छ, किनभने कुनै पनि शक्तिशाली प्रविधि राम्रो र नराम्रो दुवै उद्देश्यका लागि प्रयोग हुन सक्छ। अहिले विश्वभर एउटा प्रश्न गम्भीर रूपमा उठ्न थालेको छ। यदि एआईले औषधि बनाउन सक्छ भने के भविष्यमा यसले खतरनाक भाइरस वा जैविक हतियार डिजाइन गर्न पनि सक्छ? केही वैज्ञानिक र सुरक्षा विज्ञहरूले यही विषयमा चेतावनी दिन थालिसकेका छन्। उनीहरूका अनुसार भविष्यमा अत्याधुनिक एआई प्रणालीहरूले विषाक्त जैविक पदार्थ, डरलाग्दो प्रोटिन वा भाइरससँग मिल्ने संरचना डिजाइन गर्न सहयोग गर्न सक्छन्। यही कारणले जैविक सुरक्षा र प्रविधिको दुरुपयोगबारे विश्वभर बहस बढिरहेको छ। यसका केही उदाहरणहरू पनि देखिन थालेका छन्। अनुसन्धानकर्ताहरूले एआई प्रयोग गरेर विषालु सर्प वा समुद्री जीवका विषसँग मिल्ने प्रोटिन संरचनाहरू कम्प्युटर मार्फत डिजाइन गरेका छन्। त्यस्तै इभो 1 र इभो 2 नामक प्रणाली प्रयोग गरेर कम्प्युटरमा नयाँ भाइरसका आनुवांशिक संरचना डिजाइन पनि भएको छ। यस अनुसन्धानमा करिब 302 वटा भाइरस डिजाइन गरिएको थियो। तीमध्ये केहीले प्रयोगशालामा ब्याक्टेरियालाई संक्रमित गर्न सफल भएका थिए। करिब 5% डिजाइन कार्यसक्षम देखिएको थियो। यी भाइरसहरू ब्याक्टेरियोफेज प्रकारका भाइरस थिए, जसले मानिसलाई संक्रमित गर्दैनन्, केवल ब्याक्टेरियालाई मात्र संक्रमित गर्दछन्। त्यसैले अहिले नै एआईले मानव सभ्यतालाई नष्ट गर्ने भाइरस बनाइसकेको छ भन्ने निष्कर्ष निकाल्नु गलत हुनेछ। वास्तविकता के हो भने एआईले केही जैविक संरचनाहरू कम्प्युटरमा डिजाइन गर्न सहयोग गर्न सक्छ, तर वास्तविक जैविक हतियार निर्माण गर्नु अत्यन्त जटिल प्रक्रिया हो। यसको लागि अत्याधुनिक प्रयोगशाला, महँगो उपकरण, जैविक परीक्षण र धेरै चरणको वैज्ञानिक अनुसन्धान आवश्यक पर्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने जैविक प्रणालीहरू अत्यन्त जटिल हुन्छन्। कम्प्युटरमा डिजाइन गरिएको कुनै संरचनाले वास्तविक संसारमा काम गर्छ भन्ने निश्चित हुँदैन। यद्यपि विज्ञहरूमा भने चिन्ता जारी नै रहेको देखिन्छ, किनभने एआई दिन प्रतिदिन अझ शक्तिशाली बन्दै गएको छ, जसले गर्दा पहिले अत्यन्त कठिन मानिने जैविक अनुसन्धानहरू भविष्यमा सजिलो बन्न सक्ने सम्भावना छ। यही कारणले वैज्ञानिकहरूले यसलाई दोहोरो प्रयोगको समस्या अर्थात् ड्युअल युज प्रब्लम भन्ने गरेका छन्। अर्थात् मानव स्वास्थ्यका लागि बनाइएको प्रविधि गलत हातमा पुगेमा डरलाग्दो पनि हुन सक्छ।
तर अहिलेको अवस्थामा एआई एक्लैले विश्व नष्ट गर्ने जैविक हतियार बनाउन सक्ने अवस्थामा भने पुगेको छैन। बरु अहिलेको सबैभन्दा ठूलो चुनौती एआईलाई रोक्नुभन्दा यसको सुरक्षित, जिम्मेवार र नैतिक प्रयोग सुनिश्चित गर्नु बनेको छ। यसैले विश्वभर सरकारहरू, अनुसन्धान संस्था र प्रविधि कम्पनीहरूले एआईको दुरुपयोग रोक्न सुरक्षा प्रणाली, निगरानी संयन्त्र र अन्तर्राष्ट्रिय नियमहरू विकास गरिरहेका छन्। भविष्यमा एआईले मानव जीवनलाई अझ सुरक्षित र उन्नत बनाउनेछ कि नयाँ जोखिमहरू सिर्जना गर्नेछ भन्ने कुरा भने अनन्त मानिसहरूले यसलाई कसरी प्रयोग गर्छन् भन्ने कुरामा निर्भर रहने देखिन्छ। मानिस समयसँगै अझ बुद्धिमान बन्दै गएको मानिन्छ, तर वैज्ञानिकहरूले मानिसको टाउको आकार भने सानो हुँदै गइरहेको देखाएका छन्। यसरी मानिसको टाउको जहाँ दिमाग रहेको हुन्छ सानो हुँदै जाँदा बौद्धिकता भने कसरी बढ्दै गएको होला त, जानौँ विज्ञबाटै।
मानिसको जुन इभोल्युसन छ, इभोल्युसनमा यो एउटा एकदमै इन्ट्रेस्टिङ फ्याक्ट हो। टाउको भोल्युम घट्दै जाँदा over the years, thousands years, अब यो एउटा छोटो अवधिमा भएको कुरा होइन, यो दसौँ हजार वर्षदेखि मानिसको चाहिँ एउटा वृद्धि विकास भइरहेको छ, हामी इभल्भ हुँदै आइरहेको छौँ र त्यसमा इतिहासदेखि नै उत्खननहरू भएका जति पनि मानिसका यो विभिन्न आर्कियोलोजिकल फाइन्डिङ्सहरू छ, उनीहरूले के देखायो त भन्दाखेरि टाउको सेप घट्दै गइरहेको छ र त्यो पनि पछिल्लो समयमा, पछिल्लो 2-4 हजार वर्षमा आएर अझै बढी घट्दै गएको देखियो र त्यही अनुसारले ब्रेनको भल्युम पनि घट्दै गएको देखियो। र के सोचियो भन्दाखेरि ए टाउको त मान्छेको त कम हुँदै गइरहेछ, दिमागको भल्युम कम हुँदै गइरहेको छ। त्यसपछि आएर पछिल्लो 1-2 दशकमा फेरि यसमा रिसर्च हुन थाल्यो र जुन हाम्रो पुरानो मानिआएको मान्यता जुन थियो कि टाउको, हाम्रो टाउको चाहिँ एउटा यस्तो अङ्ग हो जुन चाहिँ ब्रेन सेल्सहरू धेरै चाहिन्छ, सोच्नको लागि धेरै चाहिन्छ र ब्रेन सेल्सहरू चाहिँ एउटा सर्टेन उमेरपछि बढ्न छोड्छ, यो सुक्दै जान्छ। जुन हामी एउटा पपुलर बिलिफ पनि छ कि 2देखि 5 वर्षसम्म मान्छेको दिमाग बढ्छ, त्यसपछि यो सुक्दै जान्छ र 25 वर्षपछि नयाँ केही सिक्न सक्दैन भन्ने एउटा पुरानो मान्यता थियो। त्यो चाहिँ पछिल्लो 1-2 दशकदेखिको शोधहरूले के देखाएको छ भन्दा मान्छेको दिमाग जीवनक्रमसँगै अझै परिष्कृत र एफिसियन्ट बन्दै जान सक्छ र यो जुन परापूर्वकालदेखिबाट देखिआएको टाउको साइज घट्दै जाने यद्यपि बौद्धिकता चाहिँ नघटेको भन्ने एउटा एकदम इन्ट्रेस्टिङ यो जुन संयोग छ यो त्यसैसँग मिल्न जान्छ। यसमा दुई तिनवटा कुरा हामीले बुझ्नुपर्छ। पहिलो त कि ब्रेन भल्युम नै इन्टेलिजेन्स हो त। दोस्रो कुरो ब्रेनमा केले चाहिँ त्यस्तो हाम्रो बौद्धिकतालाई असर पार्छ, हाम्रो बौद्धिकता भनेको के हो त ब्रेनभित्रको काम भन्दाखेरि ब्रेनको भल्युम भनेको त्यसको एनाटमी हो र त्यो एनाटमीले जुन ब्रेनले धेरै काम गर्नुपर्छ त्यो एनाटमिकल पार्ट ठुलो हुँदै जान्छ र जुन ब्रेनले थोरै काम गरे पुग्छ, जस्तो कि ब्रेनले थोरै काम गर्नु आइदर त्यसले काम नगरेको कारणले थोरै काम गर्नुपर्ने हुन्छ अथवा ब्रेनलाई थोरै काम गरे पुग्ने भनेको ब्रेनले अब एफिसियन्टली काम गर्न थाल्यो, त्यो कारणले गर्दा ब्रेन अब थोरै भए पुग्छ भन्नेमा ब्रेन चाहिँ श्रिङ्क हुँदै जान्छ। र यसको रिसर्चले के बताउँदै गएको छ त भन्दाखेरि मान्छेको इभोल्युसन हुँदै जाँदा टाउकोले त्यति धेरै काम गर्नुपर्ने, मान्छेले स्किलहरू सिक्दै गयो, जेनेरेसन बाई जेनेरेसन नयाँ नयाँ स्किल सिक्दै गयो, जेनेरेसन बाई जेनेरेसन मान्छे एउटा सोसियल समाजमा बस्न थाल्यो र एउटै व्यक्तिले धेरै काम गर्नुपर्नेबाट अहिले काम बाँडिएर धेरै व्यक्तिले सबै कामको चाहिँ छुट्टा छुट्टै स्किल जेनेरेट गरे पुग्ने भयो। भएको कारणले गर्दा एउटै व्यक्तिलाई थुप्रै कुरा जान्नुपर्ने स्थिति छैन अहिले र ब्रेनले पहिलाको भन्दा बेटर काम गर्न सक्ने भएको छ। जस्तो कि हामीसँग अहिले प्रविधि छ, हामीसँग अहिले ज्ञान छ र ज्ञान पनि यस्तो छ कि संसारभरिको ज्ञान हामीले आर्जन गर्न सक्छौँ एउटा मोबाइल ल्यापटपमा बसेर। त्यसले गर्दा ब्रेन हाम्रो अझै बढी एफिसियन्ट हुँदै गएको छ।
र त्यसपछि आउँछ एउटा टर्मिनोलोजी जुन चाहिँ अहिले पछिल्लो 1-2 दशकदेखि एकदम धेरै प्रयोग भइरहेको छ, जसलाई हामी भन्छौँ न्युरोप्लास्टिसिटी। न्युरल प्लास्टिसिटी भनेको ब्रेन सेल्स, न्युरोन्सहरूले सिकाइको क्रममा तिनीहरूको सिन्याप्स भनेको एउटा न्युरोनले अरू न्युरोनसँग मिलेर काम गर्ने एउटा प्याटर्नमा चाहिँ तिनीहरूको सिन्याप्स बढ्दै जान्छ ब्रेनमा। र जस्तो सिन्याप्स बढ्दै जान्छ, त्यो सिन्याप्स बढ्दै जाँदा ब्रेन अझै एफिसियन्ट हुँदै जान्छ र मेमोरी इम्प्रुभमेन्ट हुन्छ, ब्रेनले काम गर्न सक्ने क्षमता इम्प्रुभमेन्ट हुन्छ, ब्रेनले पर्सिभ गर्न सक्ने इन्टेलिजेन्स तपाईँको इम्प्रुभ हुँदै जान्छ। र यसले गर्दाखेरि ब्रेन त्यति ठुलो नचाहिने देखिँदै गएको हुनाले ब्रेन चाहिँ पछिल्लो 2-3 हजार वर्षमा चाहिँ मान्छेको कम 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 हुँदै गएको विभिन्न शोधहरूले देखाएको हो। र हामीले यसलाई यसरी नै बुझ्नुपर्छ कि टाउको सानो हुँदै गएर बौद्धिकता घट्ने होइन। बौद्धिकता भनेको ब्रेनभित्रका विभिन्न अरू पक्षहरूले त्यसलाई डिटर्माइन गर्ने कुराहरू हो, जसमा न्युरल प्लास्टिसिटी पछिल्लो क्रममा आएको एउटा शोधको ले चाहिँ यसलाई एक्सप्लेन गर्छ र ब्रेन मान्छेको अझै एफिसियन्ट हुँदै गइरहेको छ एउटा। दोस्रो कलेक्टिभ कन्सियसनेस, जसको हामी भन्छौँ एउटा समाजमा हामी बस्ने पद्धति विकास भयो। परापूर्वकालमा आदि युगमा कस्तो हुन्थ्यो त भन्दा मान्छे जनावर जसरी बस्थ्यो, सिङ्गल अथवा एउटा सानो झुन्डमा बस्थ्यो भने अहिले हामी एउटा ठुलो समाज, एउटा ठुलो सहर, एउटा देश, महादेश, यसरी हामी अझ ग्लोबलाइजेसन, हामीले संसारभरिको मान्छेको आजको भोलि नै आज तपाईँलाई एउटा काम पर्यो, अमेरिकाको मान्छेसँग तपाईँले साँझसम्ममा एउटा काम स्किल जब तपाईँले लिन सक्नुहुन्छ भनेपछि तपाईँको दिमागले लोड लिन जरुरी छैन। हामी एउटा कलेक्टिभ कन्सियसनेसको वर्ल्डमा बसिरहेका छौँ, जहाँ चाहिँ आफ्नै दिमागले धेरै मेहनत गर्नुपर्ने अवस्था छैन अब। त्यो कारणले गर्दाखेरि मान्छेको ब्रेन घट्दै गइरहेको देखिन्छ र अहिलेसम्मको शोधले त्यही नै निष्कर्ष निकालेको हो।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ।
नमस्ते, मेरो नाम करिश्मा बोहरा, गण्डकी बोर्डिङ स्कुल, लामाचौर 16 पोखराबाट। हामीले चाहिँ जुपिटर ग्यासहरूबाट बनेको छ भनेर चाहिँ कसरी थाहा पाउन सक्छौँ त?
हाम्रो यसमा के छ भने जुपिटर एउटा ग्यासियस प्लानेट या ग्यासबाट निर्मित ग्रह हो भन्ने कुराको हामीलाई विभिन्न आधारहरू छन्। हामीले सुरुमा यो जुपिटर ग्रह, बृहस्पति ग्रह ग्यासबाट बनेको छ भनेर गणना गर्नको लागि हामीले बृहस्पति ग्रहको चन्द्रमाको अर्बिटलाई, यिनीहरूले वरिपरि बृहस्पति ग्रहको वरिपरि परिभ्रमण गर्ने पथलाई, बाटोलाई चाहिँ हामीले गणना गरेर हामीले बृहस्पतिको पिण्ड अर्थात् मास पत्ता लगाउन सक्थ्यौँ र त्यसको सँगसँगै त्यसको आकृतिलाई लिएर यसको भल्युमलाई अर्थात् आयतनलाई हामीले गणना गर्न सक्थ्यौँ र त्यसको आधारमा डेन्सिटी भनेको पिण्ड र भल्युमको एउटा रेसियो नै हो, अनुपात हो। डेन्सिटी मास पर युनिट भल्युम भन्छौँ डेन्सिटी भनेको। र त्यसको आधारमा हामीले के पायौँ भने त्यो गणना गर्दा त्यसको मान कति आयो भने 1.32 ग्राम पर सेन्टिमिटर क्युब आयो। यसको मतलब के भने त्यो चाहिँ सोलिडको त्यो धेरै कम हो सोलिडभन्दा र त्यो ग्यासको डेन्सिटीको हाराहारीमा देखिएको हुनाले त्यो एउटा ग्यासियस प्लानेट हो भनेर हामी त्यसलाई मान्न सक्छौँ। जबकि पृथ्वीको हामीले पायौँ भने 5.51 ग्राम पर सेन्टिमिटर क्युब देख्छौँ। त्यसले त्यसको चाहिँ यो डेन्सिटीको गणनाबाट कुन ग्यास, कुन सोलिड, कुन लिक्विड के हो भनेर हामीले स्पष्ट रूपमा पत्ता लगाउन सक्छौँ र डेन्सिटीको गणनाबाट हामीले पत्ता लगाएका थियौँ। र दोस्रो हाम्रो अर्को भनेको स्पेक्ट्रम एनालाइसिस भन्छौँ, अर्थात् वर्णपट। कुनै पनि तारामा के के पदार्थ छ भनेर त्यसबाट आएको प्रकाशलाई हामीले प्रिज्ममा पठायौँ भने त्यो प्रिज्ममा कुन प्रकाशको वेभलेन्थलाई उसले एब्जर्ब गर्यो अर्थात् अवशोषण गर्यो, कुनलाई रिफ्लेक्ट गर्यो अर्थात् परावर्तित गर्यो भन्ने आधारको आधारमा हामीले के भन्न सक्छौँ भने यो ग्रहमा या यो तारामा यो पदार्थहरू रहन सक्छ भन्न सक्छौँ। त्यसै गरेर बृहस्पति ग्रहमा सूर्यको प्रकाश पर्दा त्यहाँबाट रिफ्लेक्ट भएर आएको प्रकाशलाई हामीले एनालाइज गर्दा, विश्लेषण गर्दा, प्रिज्मबाट पठाएर हेर्दा हामीले के पायौँ भने विशेष करेक्टर भएको चाहिँ हाइड्रोजन र हिलियम मात्र त्यहाँ समुपस्थित छ। 90% चाहिँ हाइड्रोजन छ र 10% चाहिँ हिलियम छ भन्ने कुरा हामीले पत्ता लगाउन सफल भयौँ। यो दोस्रो आधार भयो। र तेस्रोमा हामीले के छ भने स्वयं अन्तरिक्ष यानलाई हामीले त्यहाँ बृहस्पति ग्रहमा पठाएर पनि हामीले त्यसको अध्ययन गरेका छौँ। र जुनो भन्ने अन्तरिक्ष यानलाई पठाइएको थियो, जुन चाहिँ बृहस्पति ग्रहको वरिपरि घुमेर उसले त्यो ग्यासियस प्लानेट हो भनेर अवलोकन गरेको थियो। र त्यसमा उसले के देखिएको थियो भने बृहस्पति ग्रहमा ग्यासै ग्यासले बनेको हुनाले विभिन्न त्यसमा जोब्लियन आइस जस्ता विभिन्न संरचनाहरू छन्, आँधीहुरी जस्ता संरचना घुमिरहेका ग्यासहरू छन् र कुनैको स्पिड बढी छ, कुनैको कम छ। र त्यो सोलिडमा त्यस्तो हुन सक्दैन, किनभने सोलिडमा एउटैमा स्पिड एउटै छ भने सबैको समान हुनुपर्छ। तर त्यसमा फरक फरक देखिएले यस्तो व्यवहार ग्यासले मात्रै देखाउने भएको कारणले एउटा ग्यासियस हो भन्छ। तर अर्को 1995मा हामीले एउटा यान पठाएका थियौँ, ग्यालिलियो यान, र त्यसलाई त्यसको उद्देश्य नै बृहस्पति ग्रहमा खसालेर, किनभने खसाल्ने किन भन्छौँ भने त्यो सलिड त्यसको सतह नभएर ग्यासियस भएको हुनाले त्यो हाल्ने त्यसमा जाने बित्तिकै त्यो केही समयसम्म भित्र खस्दै जान्थ्यो र त्यसको चाप र तापले गर्दा त्यो डिस्ट्रोय भएर जान्थ्यो। त्यस कारण त्यसलाई क्र्यास ल्यान्डिङ भन्न सक्छौँ। क्र्यास गराउने उद्देश्य नै थियो। त्यसमा खसालेर त्यहाँ एनालाइसिस गर्दा उसले पठाएको डाटाहरूलाई तथ्याङ्कलाई पनि अध्ययन गर्दाखेरि हामीले के पायौँ भने त्यो एउटा ग्यासियस प्लानेट हो, अर्थात् यो ग्यासबाट निर्मित एउटा चाहिँ विशालकाय ग्रह हो। यो चाहिँ हाम्रो सौर्यमण्डलको सूर्यपछिको सबभन्दा ठुलो ग्रह हो र त्यसको धेरै ठुलो आकृति छ। त्यसैले विभिन्न माध्यमबाट हामीले पत्ता लगायौँ कि यो बृहस्पति ग्रह एउटा ग्यासबाट बनेको हो भनेर। तर यसलाई बाहिरबाट हेर्दा ग्यासियस देखिए तापनि भित्र यसको व्यवहार भिन्न पनि भएर जान सक्छ। जस्तो हाइड्रोजन छ, यो ब्रह्माण्डको आदि पदार्थ नै यो हाइड्रोजन र हिलियम हो र जति पनि यो हामीले हाइड्रोजनलाई एउटा विशेष चाप र ताप दियौँ भने जुन पनि पदार्थ बन्न सक्छ। किनभने हाम्रो अहिले हाम्रो शरीरमा भएको फलाम, हाम्रो पृथ्वीमा भएको चाँदी, सुन, तामा, पित्तल जति पनि मेटालिक पदार्थहरू छन् सो ताराबाटै बनेको हुन्। किनभने त्यसमा न्युक्लियर रिएक्सन भएर हाइड्रोजनै कन्भर्ट हुँदै हुँदै गएर त्यो प्लाटिनियम, गोल्ड, सिल्भर सबैमा कन्भर्ट हुन्छ। हाम्रो पृथ्वीमा देखिने जति पनि यो हामी फलामहरू छन्, हाम्रो शरीरमा प्रस्तुत जति पनि अरू धातुीय पदार्थहरू छन्, धात्विक पदार्थहरू छन्, त्यो सम्पूर्ण ताराबाट आएको, तारैबाट बनेको र त्यो हाइड्रोजनबाट कन्भर्जन भएर नै आएको। त्यस कारण ब्रह्माण्डमा हाइड्रोजनको प्रचुरता यति धेरै हाई छ कि के भन्ने, यो सबै ब्रह्माण्ड नै बनाउन हाइड्रोजनबाट निर्मित छ भन्न सक्छौँ। र यो धेरै ताप र चाप हुँदाखेरि हामीले बृहस्पति ग्रहको भित्र गयौँ भने के हुनसक्छ भने बिस्तारै त्यो हाइड्रोजन लिक्विड हाइड्रोजनमा परिणत हुनसक्छ। नयाँ शब्द आउँछ लिक्विड हाइड्रोजन, तरल हाइड्रोजन हुनसक्छ। अझै भित्र ताप र चाप अझै बढेर भित्र गयो भने त्यो एउटा मेटालिक धात्विक हाइड्रोजनमा परिणत हुन्छ, धातुमै परिणत हुनसक्छ। त्यो हाइड्रोजन ग्यास चाहिँ पछि गएर धातुमा परिणत हुनसक्छ। त्यहाँ विभिन्न किसिमको पदार्थहरूको निर्मित हुन सक्छन्। त्यहाँ डायमन्डको वर्षा पनि हुनसक्छ र थरी थरीको त्यो पदार्थहरू, धातुीय पदार्थहरू बन्न सक्छन्। त्यसकारण बाहिरबाट हामीले हेर्दा निश्चित रूपमा ग्यासियस हो, तर भित्र गयो भने अलि भित्रभित्र गर्दै बढ्दै गएपछि ताप र चापको प्रभाव प्रबल हुँदै गएपछि त्यसमा चाहिँ विभिन्न परिवर्तन आउँछन् र त्यो धात्विक पदार्थ पनि समुपस्थित हुन सक्छ।
हवस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि विज्ञानका यस्तै रोचक तथ्यहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता शिक्षा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।